जबसम्म नेपाली जनताहरू आश्वासनका आधारमा, सपना बाँडेको आधारमा, आकाश पाताल जोडेर गफ गरेको आधारमा, हो कि जस्तो पारेर विज्ञापन र प्रोपोगन्डा गरेको आधारमा मत दिइराख्छन्, नेपाली जनता ठगिराख्छन्। एउटा त्यो खुला मञ्च जुन पञ्चायत कालमा पनि त्यो खुलै थियो, होइन, त्यहाँ अनुमति लिएर त्यहाँबाट चाहिँ के छ भने त्यहाँ चाहिँ सभा हुन्थ्यो, त्यहाँ चाहिँ जुलुस सहरभरि घुमेर त्यहाँ आएर सभा हुन्थ्यो। त्यसलाई चाहिँ अहिले चाहिँ त्यस्तो चाहिँ विकृत अवस्थामा त्यहाँ हुँदा हुँदा चाहिँ सटर भाडामा दिने। म त के माग गर्छु भने तत्काल अब त्यो सटर भाडालाई चाहिँ तोडफोड, त्यसलाई चाहिँ हटाउने मात्रै होइन कि त्यहाँको बस पार्क जुन बनाइएको छ तत्काल हटाउनुपर्छ। सरकारले गरेका क्रियाकलापको विरुद्धमा जब चाहिँ एउटा गम्भीर आरोप आउँछ आधारसहित हो, त्यसपछि उहाँहरू ताल्न तुल्छ विपक्षी दलको नेतालाई जोडेर, होइन उहाँ पनि हुनुहुन्थ्यो, यो पनि हुनुहुन्थ्यो, त्यो पनि हुनुहुन्थ्यो भनेर त्यसलाई डाइल्युट गर्ने एउटा सुनियोजित अभियान, कुनै स्वस्फूर्त अभियान होइन। संविधानले व्यवस्था गरेका छ, तिनीहरूले पाउनुपर्छ, तर गैर नागरिक जसले पाउनु हुँदैन, पाउने आधारै छैन, त्यस्ताहरूले पनि पाइराखेका छन्। अहिले चाहिँ एकदम बर्मादेखि बङ्गलादेशदेखि अब आतङ्कवादीमा पनि गतिविधिमा संलग्न हुने त्यो चाहिँ संदिग्ध पनि यही चाहिँ मौकामा यो के छ भने एक्जिक्युटिभ हिसाबले यो संविधान कानुन को बाटोबाट होइन, हारहुरमा त्यो चाहिँ लिने भइराखेका पनि सूचनाहरू आइरहेका छन्। उहाँहरूको पार्टीको कुन कुन नेता को के के उहाँहरूका चाहिँ आवश्यकताहरू छन्, ती ती कुराहरूलाई चाहिँ उहाँहरूले केन्द्रबिन्दुमा राखेका चाहिँ देखियो। त्यसरी चाहिँ देश चल्दैन, सम्पूर्ण जनतालाई केन्द्रबिन्दुमा उहाँहरूले राख्नुपर्छ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा आज पनि तपाईहरुलाई स्वागत छ र आज हामी नेपाली कंग्रेसका सहमहामन्त्री एवं पूर्व मन्त्री डाक्टर प्रकाश शरण महतसँग राष्ट्रिय राजनीतिक केही मुद्दाहरूमा कांग्रेसको धारणा बुझ्न गएका छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद कृष्ण।
अब नेपाली कंग्रेसले अहिले यो जागरण अभियान सुरु गर्ने भनेको छ र केही दिनपछि तपाईहरु देशका विभिन्न ठाउँमा जाने र त्यो अनुसार नेताहरूलाई पनि खटाइएको छ। यसको आवश्यकता अहिले किन पर्यो?
यसको आवश्यकता थियो, यसका कारणहरू छन्। पहिलो कुरा त अहिले हामी एउटा नयाँ विधान हामीले महासमितिबाट पास गरेका छौँ र त्यो अनुसार हामीले देशभरि सुसूचित गर्न जरुरी छ। हामी जुन देश सङ्घीय संरचनामा गयो, नयाँ संविधान आयो, त्यो अनुरूपको विधान बनाउने हाम्रो पहिलो पार्टी हो। हामीले एक तिहाई महिलाको संसददेखि स्थानीय तहदेखि संसदसम्म जुन सुनिश्चितता संविधानले गरेको छ, त्यही अनुसार पार्टीमा पनि गाउँदेखि केन्द्रसम्म सुनिश्चित गर्ने पहिलो पार्टी हो, कसैले गरेका छैन। त्यस्तै गरेर चाहिँ विभिन्न जात जाति समुदायको समानुपातिक समावेशी प्रतिनिधित्वलाई हामीले चाहिँ सुनिश्चित गरेका छौँ। यो महत्त्वपूर्ण निर्णय चाहिँ पार्टीले गरेका छ। यो विषयमा पार्टीका आम कार्यकर्ता पङ्क्तिलाई नै सुसूचित गर्न जरुरी छ र कार्यकर्ताहरू मार्फत जनताको बिचमा पुर्याउनु पनि जरुरी छ। सँगसँगै अहिले नेपाली काङ्ग्रेस पार्टी निर्वाचनमा हारेपछि जब सम्पूर्ण कम्युनिस्टहरू, मधेस केन्द्रित दलहरू एकीकृत भए, हामीले भोट बढाउँदा बढाउँदै पनि हामीले चाहिँ उनीहरूको जोडीको मतलाई उछिन्न सकेनौँ र संसद प्रदेशमा हाम्रो चाहिँ कम उपस्थिति रह्यो। त्यसले एउटा चाहिँ निराशा पार्टी पङ्क्तिमा र आम जनतामा पनि अब कङ्ग्रेसको उपस्थितिबाट हेर्ने भए, भोट प्रतिशत के हेर्ने भन्दा पनि उपस्थित देखिएन परिणाममा, त्यो किसिमको एउटा चाहिँ मनोविज्ञान आम जनता र कार्यकर्तामा गएको छ। अब त्यसलाई चिर्न जरुरी छ र हामीले हाम्रो सङ्गठनलाई सशक्त ढङ्गबाट लान जरुरी छ। त्यसको लागि हाम्रो सङ्गठन विस्तार गर्न जरुरी छ। त्यो सङ्गठन विस्तार गर्ने भन्दाखेरि हामीले युवाहरूलाई केन्द्रित गर्न जरुरी छ, जो अहिले 14-15 वर्ष भएका छन्, अर्को निर्वाचनमा मतदाता हुन्छन्, ती युवा मतदाताहरूलाई हामीले आकर्षित गर्न जरुरी छ। किन यो देशमा संसारभरि जहाँ निर्वाचन हुन्छ, निर्वाचनबाट सरकार चुनिन्छ। सरकार चुनिने ठाउँमा कम्युनिस्टहरूले 10% भोट पनि नगाएको छैन। अहिले चाहिँ दक्षिण एसिया हेर्नुहोस्, दक्षिण पूर्व एसिया हेर्नुहोस्, Africa, Europe, Latin America, America जहाँ तैँ हेर्नुहोस्, कम्युनिस्टहरूले निर्वाचन मार्फत सत्तामा आएको चाहिँ अवस्था छैन। नेपाल मात्रै अपवाद भइरहेको छ र यो अपवाद भइरहेको कारणले नेपाल पछाडि परिरहेको छ र यो कुरा हामीले बुझाउन सकिरहेका छैन। जबसम्म नेपाली जनताहरू आश्वासनका आधारमा, सपना बाँडेको आधारमा, आकाश पाताल जोडेर गफ गरेको आधारमा, हो कि जस्तो पारेर विज्ञापन र प्रोपोगन्डा गरेको आधारमा मत दिइराख्छन्, नेपाली जनता ठगिराख्छन् र यो देशमा नेपाली जनता सुखी हुने परै जाओस्, प्रधानमन्त्रीले भने जस्तो समृद्ध हुने परै जाओस्, नेपाल झन्झन अप्ठ्यारोमा, झन्झन यो जनताका आवश्यकता पूर्ति गर्ने हिसाबले, रोजगारीका हिसाबले र हरेक दृष्टिकोणबाट नेपाली जनता ठगिने निश्चित भइसकेको छ। यो एक वर्षभन्दा ज्यादा अहिले चाहिँ 2/3 बहुमत ल्याएको कम्युनिस्ट सरकार छ, उनीहरूको चाल ढाल काम कारवाहीबाट स्पष्ट भइसकेको छ। त्यसकारण हामीले अब जनतालाई बुझाउनु जरुरी छ। हाम्रो जुन चाहिँ के छ, हामी त गरेकै छौँ, काम गरिहालेका छ, लोकतान्त्रिक मूल्य र मान्यता हामी विश्वास गर्छौँ। हाम्रो विचार संसारभरिकै राजनीतिक परीक्षणबाट उत्कृष्ट विचार भनेर त्यो प्रमाणित भइसकेको छ। त्यसकारण यसलाई त यसै मानिहाल्नुपर्छ नि भन्ने जुन मान्यता काङ्ग्रेसले राखेको छ। अब तर चाहिँ यहाँ त प्रचार बिक्छ, प्रचार गर्नेको पिठो पनि बिक्छ भन्छ नि, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तो हाम्रो चाहिँ चामल बिकिराखेको छैन, उहाँहरूको कुहिएको पिठो बिकिराखेको अवस्था छ। त्यस हुनाले नेपाली काङ्ग्रेस पार्टीले गर्नु पहिलो काम के हो भने आफ्नो विचार, आफ्ना काम, आफ्नो निर्धारित लक्ष्यका बारेमा सुस्पष्ट ढङ्गबाट कार्यकर्ता पङ्क्तिबाट, आम सञ्चार माध्यमबाट, हरेक माध्यमबाट जनतालाई बुझाउनु पर्यो। यो चाहिँ नसा जुन प्रचार र आश्वासनमा रलबलिने परिवेश, एउटा एउटा नारा लिएर आउँछ, कहिले एमाले पहिले नारा, त्यसपछि माओवादी आयो, भोलि विप्लव आउलान्, अरू आउलान्, यो पटक पटक नयाँ नयाँ कुराहरू गरेर हो कि क्या हो पारेर जनताहरूलाई प्रभावित पार्ने र यो चाहिँ गुमराहमा राखिरहने परिस्थितिको अन्त्य जरुरी छ। र त्यो गर्नको लागि नेपाली काङ्ग्रेस पार्टीले दुईटा कुरा कम्युनिस्ट र सत्ताधारी दलहरूबाट सिक्नु पर्यो। त्यो के हो भने यो सङ्गठन गर्ने तरिका र अर्को चाहिँ प्रचार गर्ने तरिकामा दुईटा कुरा छ। उनीहरूको विचार सिक्ने काम छैन, उहाँहरूको संस्कार सिक्ने काम छैन। उहाँहरूको संस्कार भनेको जनता झुक्क्याउने, कुरो ठुलो गर्ने, हो कि जस्तो पारिदिने, अनि सत्तामा आएपछि आफ्नो नेटवर्क मार्फतबाट आश र त्रास ल है यो पाउँदैनौ नि, हाम्रोतिर लाग्यो भने दुःख पाउला भन्ने जस्तो सन्देश दिने, यो किसिमको जुन चाहिँ क्रियाकलाप छ त्यसको लागि हामीले चाहिँ एउटा सशक्त राष्ट्रिय अभियान लान जरुरी भयो। यो सरकारको अहिलेसम्मको चाहिँ क्रियाकलापहरू के भने र के गरे त्यो जनतालाई पनि बुझाउनु जरुरी हो।
भनेपछि अहिले नेकपा पार्टी र यो सरकारका गतिविधिहरूको भण्डाफोर अभियान पनि यो हो,
भण्डाफोर अभियान पनि हो र हाम्रो विचार, हाम्रो कामलाई हामीले गरिहालेका छौँ, यसै बुझिहाल्छौँ भन्ने जुन हाम्रो मान्यता थियो र हाम्रो पार्टीभित्र पनि जुन हामी व्यक्तिगत स्वतन्त्रतामा त हामी यसै विश्वास गर्छौँ, त्यो हाम्रो चाहिँ विचारको एउटा महत्त्वपूर्ण पार्ट हो।
त्यसमा सुधार गर्ने पनि हो।
तर चाहिँ यो व्यक्तिगत स्वतन्त्रता चाहिँ हाम्रो विचार र चाहिँ एउटा अनुशासनको सीमाभन्दा बाहिर निस्केर चाहिँ व्यक्तिवादी प्रवृत्तिहरू चाहिँ पार्टीमा चाहिँ चरम हाबी भएको छ हाम्रो पार्टीमा। त्यसले गर्दाखेरि आफूलाई केन्द्रबिन्दुमा राख्ने र जो हाम्रो चाहिँ सही विपक्षी हो, जो चाहिँ हाम्रो अपोनेन्ट हो, प्रतिस्पर्धी हो, त्यसलाई त्योसँग प्रतिस्पर्धा गर्ने, त्यसका गलत क्रियाकलापहरूलाई हामीले भण्डाफोर गर्नुको सट्टा अब आफ्नै साथीभाइ, आफ्नै पार्टीका चाहिँ नेता कार्यकर्ताहरूलाई चाहिँ एउटा काल्पनिक शत्रुको रूपमा हामीले चाहिँ खडा गर्ने र म चाहिँ ठिक, फलानु चाहिँ गलत, फलानुले गर्दा भएन, म भए हुन्छ भन्ने मानसिकता पनि हाम्रो पार्टी पङ्क्ति मुक्त हुन जरुरी छ।
हो,
त्यो पनि यो चाहिँ जागरणको अभियान भन्नाले आन्तरिक रूपमा एउटा एकताबद्ध भएर जाने र हाम्रो अपोनेन्टको, हाम्रो प्रतिस्पर्धी के हो, सही साँचो प्रतिस्पर्धी र शत्रुसँग हामी शत्रु त हतपति शब्द प्रयोग गर्दैनौँ, प्रतिस्पर्धी भन्छौँ, उनीहरूको खिलाफमा हाम्रो शक्ति र ऊर्जालाई चाहिँ त्यसको खिलाफमा चाहिँ केन्द्रित गर्ने त्यो काम चाहिँ हाम्रो यो चाहिँ जनजागरण अभियानले गर्छ। यो 3 चरणमा छ। पहिलो चरणमा चाहिँ हाम्रो 1 महिनाको केन्द्रीय सदस्यीय प्रतिनिधिहरू 77 जिल्लामा हुन्छ। त्यसपछि दोस्रो चरणमा 330 प्रदेश निर्वाचन क्षेत्र जुन छ केन्द्रीय प्रतिनिधिहरू 15 दिन हुन्छ र तेस्रो चरणमा हरेक गाउँ र नगरपालिका जुन 753 कति छ, हरेक गाउँ नगरपालिका 10 दिनसम्म केन्द्रीय प्रतिनिधि सहित त्यहाँ चाहिँ हामी चाहिँ सङ्गठन विस्तार र जागरणमा लाग्छ।
यो काङ्ग्रेसभित्रै के उठेको छ भने काङ्ग्रेसको संस्थापन पक्षले काङ्ग्रेसभित्र उठेका विवादहरूलाई छल्न भ्रातृ सङ्गठन लथालिङ्ग छ होइन, पार्टी नेतृत्व विरुद्ध विशेष महाधिवेशनको कुरा पनि उठिरहेका थिए, हस्ताक्षर अभियानका केही गृहकार्य पनि भएका थिए, अब अनुशासन समितिमा थुप्रै किसिमका उजुरीहरू परेका थिए कारवाहीको निम्ति। अब यसले गर्दा पार्टीमा झन् विवाद बढ्छ, झन् लथालिङ्ग हुन्छ भनेर नेतृत्वले चलाकीपन अपनाएर ती कुराहरूलाई छल्न जागरण अभियान सञ्चालन गर्यो भन्ने कुरा काङ्ग्रेसभित्रै उठेको छ नि।
यदि कसैले त्यो भनेको छ भने मैले सिधै सुनेको छैन। यदि कोही हाम्रा नेता कार्यकर्ताले यस्तो कुरा कसैले गर्नुभएको छ भने त्योभन्दा दुर्भाग्यपूर्ण कुरो केही हुन सक्दैन। हामी एकातिर चाहिँ पार्टी चाहिँ क्रियाशील हुनु पर्यो, जनताको बिचमा जानु पर्यो, सङ्गठन विस्तार गर्नु पर्यो पनि भन्ने। जब त्यो कार्यक्रम आउँछ त्यो कार्यक्रम चाहिँ यो चाहिँ विषयान्तर गर्नको लागि भन्ने। हाम्रो सङ्गठन के को लागि, पार्टी स्ट्रक्चर के को लागि, हामीले हाम्रो सङ्गठन विस्तार गर्नको लागि होइन, जनताको बिचमा जानुको लागि होइन, हाम्रो प्रभाव विस्तार गर्नको लागि होइन, अर्को निर्वाचन जित्नको लागि होइन। हाम्रो चाहिँ अहिले 36% भयो।
तर माथिल्लो स्तरका विवादहरू यथावत राखेर जागरण अभियान के सफल हुन्छ भन्ने हो।
सुन, विवाद केही पनि होइन, विवाद केही पनि होइन। हाम्रो पार्टी सभापति को कोसिस के छ भने सबैलाई चित्त बुझौँ। अब त्यस मानेमा उहाँलाई चाहिँ प्रश्न गर्ने कहीँ ठाउँ छैन। उहाँले त्यो समय लिएर चित्त नबुझेसम्म निर्णय नगरिरहनु भएको छ। अब मैले त के भन्ने गरेको छु भने पार्टी नेतृत्वले निर्णय गर्नुपर्छ, हुनेसम्म सबैलाई मिलाउनुपर्छ, स्पेस पनि दिनुपर्छ, योग्यता क्षमता अनुसार ठाउँ पनि दिनुपर्छ, तर निर्णय गर्न ढिला गर्नुहुन्न। ढिला गर्दाखेरि पार्टी सङ्गठनमा घाटा लाग्छ। अब बरु त्यस मानेमा उहाँलाई ढिला गर्नुभयो भनेर आलोचना गर्ने ठाउँ छ, तर उहाँले चाहिँ एकलौटी गर्नु खोज्नु भएको थियो, अरू कुरै सुन्न चाहनु भएको भन्ने कुरामा कुनै सत्यता छैन। उहाँले चाहे चाहिँ अब तपाईँलाई विभाग पार्टी सभापतिले बनाउन पाउने विधानमा अधिकारै छ, तैपनि उहाँ सबैलाई चित्त बुझाउन खोजिरहनु भएको छ, त्यसले गर्दा ढिला भइरहेको छ। कार्य सम्पादनसम्म त्यसलाई कति प्रतिशत लिनुपर्ने लिनुहोस्, ल नाउँ दिनुहोस् भन्नुभएको छ, उहाँले दिइरहनु भएको छैन। त्यसकारण उहाँले चाहिँ के छ भनेदेखि यो के अरे सबैलाई नसमेटेर विधानअनुसार नचलेर भन्नै मिल्दैन।
यी प्रश्नहरू त तपाईँहरूलाई जिल्लामा स्थानीय तहमा त्यहाँका नेता कार्यकर्ताले सोध्छन् नि।
हामीले उत्तर दिएको छौँ, हामीले भनेका छौँ।
माथिल्लो स्तरमा यी विवादहरू यथावत राखेर, यी गर्नुपर्ने कामहरू यथावत राखेर तपाईँले भनिहाल्नुभयो सम्पादन समिति गठन हुन सकेका छैन, नेवी सङ्घको तदर्थ समिति बन्न सकेका छैन, होइन, अन्य कामहरू विभागका कुराहरू छन्। यी चिजहरू बाँकी राखेर तपाईँहरू के गर्न चाहिँ हामी कहाँ आउनुभयो भनेपछि तपाईँहरू के भन्नुहुन्छ?
होइन, यो विभागहरू पनि बन्छ, अरू यो चाहिँ भातृ सङ्गठनहरू पनि जो बनाएको छैन बन्छ। ढिला भएको अवश्य पनि हो। ढिला यसकारण भएको छ कि पार्टी सभापतिले सबैलाई चित्त बुझाउन कोसिस गर्नुहुन्छ। चित्त सुन्नु अब ठ्याक्कै मैले अहिले चाहिँ यति फलान दिन भन्न त सक्दिनँ, यो चाहिँ पार्टी नेतृत्वले तय गर्ने हो।
कहिलेसम्म बन्छ भन्ने कुरा हो। जागरण अभियान प्रारम्भ हुनुभन्दा अगाडि अथवा पछाडि?
अगाडि नै यो टुङ्गिनुपर्छ भन्ने मेरो भनाइ छ, टुङ्ग्याउँछ पनि भन्नुभएको छ। तर यी कारणले चाहिँ हाम्रो जागरण अभियान र विभागै एकछिनको लागि तत्कालै बनेन अरे। 25 गतेबाट हाम्रो जागरण अभियान छ। त्यही कारणले हाम्रो चाहिँ के छ, जागरण अभियानमै अवरुद्ध हुन्छ भन्ने होइन, किनभने हाम्रो पार्टीको त संरचना जिल्ला समितिहरू छन्, क्षेत्र छ, गाउँ छ, हरेक संरचनाहरू छ नि। अब नेवी सङ्घमै केन्द्रमा अहिले छैन होला, जिल्लाहरूमा चाहिँ कलेजहरूमा इकाइहरू छन्, काहीँ कतै अपवाद बाहेक। भनेपछि हाम्रो यो सङ्गठन को सिलसिलामा ग्रासरुटमा जानको लागि, काम गर्नको लागि यी चाहिँ संरचनाहरू चाहिँ नहुँदैमा त रोकिने कुरो छैन। यद्यपि यी तमाम संरचना हुँदाखेरि सम्बन्धित विषयमा केन्द्रित रहेर त्यो वर्ग समूह विषयलाई परिचालन गर्न मद्दत गर्छ, दुई मत छैन।
अब अर्को के छ भने काङ्ग्रेस लोकतान्त्रिक पार्टी होइन, अब काङ्ग्रेसले नै के निर्णय गरिदियो अनुशासन समिति मार्फत भने नेतृत्वको आलोचना गर्न नपाइने, यसलाई लिएर एकदम हाँसो मजाक हुन थालेको छ कि सामाजिक सञ्जालदेखि सबै ठाउँमा।
होइन, यो त्यसलाई पनि यो गलत रूपमा यो राखिएको छ। अब भनेको के हो भने जो चाहिँ विधि प्रक्रियाबाट चाहिँ निर्णयहरू हुन्छ, हरेक विषयमा चाहिँ यो खराब, यो फलानले गर्दा भएन, त्यसलाई योतिर नलागौँ, त्योतिर नलागौँ। हामीले चाहिँ पार्टी कसरी बलियो बनाउने, कसरी सङ्गठन विस्तार गर्ने, त्यतातिर केन्द्रित हुनु पर्यो। जसले पाए जे पाए त्यही बोल्ने, बिना आधार बिना कारण, त्यो चाहिँ न वैधानिक आधार छ न चाहिँ विषयवस्तु को यथार्थ विषयलाई चाहिँ विषयान्तर गरेर पनि जे मन लाग्यो त्यही भनिदिने, जुन चाहिँ अनुशासनहीनता विभिन्न तहमा देखियो, विभिन्न व्यक्तिहरूमा देखियो, त्यो चाहिँ नगर्नुहोस्। त्यो बिना आधार बिना कारण जे पाए त्यही बोलिदिने, त्यस्तो चाहिँ गर्न मिल्दैन भने यो कुनै अब कसैको नेतृत्वको बारेमा बोल्नै नहुने, त्यस विषयमा चाहिँ एउटा चाहिँ आधारसहित विषय केन्द्रित भएर सम्बन्धित संरचनामा बोल्न पाइन्छ। तर जथाभावी जे मन लाग्यो बिना कारण बिना आधार नभएका कुरा यो गर्नु पाइएन भन्ने कुरा त जायज हो नि।
भनेपछि अब भोलिको दिनमा यो समयका दौरान वरिष्ठ नेता रामचन्द्र पौडेल अथवा शेखर कोइराला अथवा अन्य कुनै नेताहरू पार्टीका सभापतिको आलोचना गर्नुभयो भने त्यो अनुशासन समिति आकर्षित हुन्छ?
होइन, सुन्नु, मैले भन्नु खोजेको के हो भने हाम्रो पार्टीमा गाउँ इकाइ छ, जिल्ला क्षेत्र इकाइ छ, केन्द्रीय समिति छ। सारा नेताहरू केन्द्रीय समितिमा हुनुहुन्न। केन्द्रीय समितिमा बरु केन्द्रीय समितिमा बोल्या देखिन्न, बाहिर गएर चर्को कुरा गरेर सुनिन्छ। त्यसकारण जुन जुन हामी जुन जुन निकायमा छौँ त्यहाँ चाहिँ मन माझेर कुरा राखौँ, आलोचना पनि गरौँ, वैकल्पिक प्रस्ताव पनि राखौँ।
हो।
त्यो चाहिँ केही पनि राखेको देखिन्न। अनि पब्लिकमा मात्रै बोल्ने हो भने त जनता के आधारमा हाम्रो पछि लाग्ने त? जनता त कन्फ्युज हुँदैन, यिनीहरू आफै यो गाली गरिरहेछन्, यिनीहरू पछाडि किन लाग्ने? त्यसकारण जुन जुन तहमा हामी छौँ त्यहाँ छलफल गरौँ। अनि तर त्यहाँ त्यो छलफल गरेर त्यो निकायले जे निष्कर्ष निकाल्छ, निष्कर्ष निकालिसकेपछि त्यो पार्टीको धारणा भयो, त्यसको पछाडि त सबैजना उभिनु पर्यो नि, होइन? त्यहाँ एउटा प्रक्रियाबाट निर्णय भइसकेपछि चाहे चाहिँ महासमितिले पास गरेको कुरा होस्, चाहे केन्द्रीय समितिले पास गरेको कुरा होस्, त्यो पास गरिसकेपछि त त्यसको पक्षमा उभिनु पर्यो नि। अनि त्यो चाहिँ फलानले गर्दा मेरो त अर्कै थियो, कुनै के भन्न पाइन्छ?
यो अनुशासनहीनता हामी बढेको भन्दैछौँ, तर जसले अनुशासन भङ्ग गर्यो त्यसलाई कारवाही गर्नु पनि हामी डराउँछौँ।
एकदम हो।
हेर्नुहोस् त जिल्ला सभापतिहरूका काम,
त्यस कारण म के भन्दैछु भने यो चाहिँ हामीले चाहिँ छोड्नुपर्छ। पार्टीले एउटा चाहिँ निर्णायक निर्णय लिनुपर्छ। अहिले चाहिँ अनुशासन समिति पनि बनाएको छ। हामीले यो चाहिँ अराजकता र अनुशासनहीनतालाई निर्बाध रूपमा चल्न दिने हो भने त्यो सङ्गठन चल्दैन।
कारवाही गर्नुपर्छ,
अब त्यो त्यस कारण को नेतृत्व भन्ने महत्त्वपूर्ण कुरो भने जोसुकै नेतृत्व भए पनि जुन पार्टीको विधान र विचारको सीमा छ त्यो सीमाभित्र रहेर चाहिँ हामीले चाहिँ कुराहरू राख्नु पर्यो। त्यो जहाँ बोल्नुपर्ने त्यहाँ बोल्नु पर्यो। एउटा चाहिँ निष्कर्ष पार्टी निस्केपछि त्यसको पक्षमा सबै उभिनु पर्यो। त्यो भएन भने चल्दैन। यद्यपि छैन हो, अहिलेसम्म पार्टी नेतृत्वले नै यो विषयलाई चाहिँ आफ्नो पक्षमा कोही बोलिदियो भने त्यसलाई चाहिँ प्रोटेक्सन गर्ने, उसले चाहिँ अनुशासन नागे पनि संरक्षण गर्ने प्रवृत्ति छ।
तर त्यो भइरहेको छैन। त्यो उल्लङ्घन गर्नेहरूलाई हामीले अनुशासनको दायरामा पनि ल्याउन सकेनौँ।
त्यसले कसैलाई फाइदा गर्दैन, सङ्गठनलाई त गर्दै गर्दैन।
यो अनुशासनको कारवाही किन हुँदैन कि मेरो प्रश्न?
त्यही त अब त यो चाहिँ समिति बनाएको छ, उहाँहरूले चाहिँ मलाई लाग्छ भन्नु पनि भएको छ, हामी चाहिँ अनुशासनहीनतालाई चाहिँ टोलरेट गर्दैनौँ, कारवाही गर्छौँ भन्नुभएको छ।
जस्तो अनुशासन समिति स्वतन्त्र छ, त्यहाँ चाहिँ नेताहरूको दबाब हुँदैन।
स्वतन्त्र उहाँहरूले चाहिँ गर्नुहुन्छ भन्ने आशा गर्छु।
अब यो काङ्ग्रेसमा चाहिँ अर्को ठुलो प्रश्न छ, देशमा यत्रा ठुला भ्रष्टाचारका काण्डहरू एकपछि अर्को गरी बाहिर आइरहेछन्, काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल किन सुतेर बस्यो?
हामीले सुत्या छैनौँ। यहाँ नेपालमा एउटा के छ भने एउटा हिजो चाहिँ हिंसाको राजनीति हो, विपक्षीले चाहिँ यत्रा मान्छे मऱ्यो, तोडफोड काटमार, एमाले नै रेलिङ तोड्ने, 60 दिनसम्म संसदै चल्न नदिने, अब उसमा के अरे संसदमै चाहिँ त्यहाँ मुखी हान्ने, मन्त्रीहरूलाई मुखी हान्ने, अब त्यो खाले देखिरहेछ नि। विपक्षी भनेर त त्यसरी गर्नुपर्छ भन्ने छ। हाम्रो चाहिँ यो संसदीय संस्कार कि हाम्रो पार्टी के भनेदेखि त्यो अनुसार चाहिँ आफ्ना कुराहरू राख्ने, मर्यादापूर्वक संसदमा बोल्ने, बाहिर राख्ने, तोडफोड नगर्ने, काटमारको त कुरै भएन। यो हाम्रो संस्कृति जो चाहिँ यो उन्नत किसिमको डेमोक्रेसीमा अनि संस्कृतिलाई हामीले पनि ग्रहण गर्नुपर्छ भनेर हामी त्यो बाटोमा हिँडेका छौँ। अब जनताले के देखाएको छ भने हिजो त यस्तो हुन्थ्यो, तोडफोड चाहिँ ती चाहिँ माइक खोसिदिने, रेलिङ तोडिदिने, काटमारै गर्ने, त्यो देखिराखे। अब काङ्ग्रेसको त्यो तुलना गर्दा त अब काहीँ पनि भएको जस्तो छैन।
अब काङ्ग्रेसले सामान्यतः पार्टी कार्यालयबाट एउटा पत्रकार सम्मेलन र संसदमा यसो दुई चारजना सांसदहरूले राखेका धारणाबाट उनीहरूले के बुझिरहेका छन् भने काङ्ग्रेसले एउटा औपचारिकता मात्रै निर्वाह गरेको छ।
तर अब तर तपाईँले
यत्रा ठुला भ्रष्टाचारका काण्डमा काङ्ग्रेस जोडतोडका साथ उग्र भएर आउन नआएको कारण चाहिँ कहीँ न कहीँ उसको संलग्नता छ, त्यो भएर
एकदमै गलत हो। हामी जब सत्तामा थियौँ कतिपय विषयवस्तुहरू उठे, पूर्वाग्रहको हिसाबले पनि त्यसलाई अगाडि बढायो अब भने, तैपनि जहाँ जस्ता चाहिँ त्यो चाहिँ जुन हाम्रो आधिकारिक संवैधानिक निकायहरूले जुन निष्कर्ष निकाले त्यसलाई हामीले सहर्ष स्वीकार गऱ्यौँ। तर अहिले तपाईँलाई लाख करोडको कुरा हुँदैन, वार्डमा होला यस्ता कुराहरू, लाख करोडको कुरा, या अरबभन्दा तलका कुरै छैन। संस्थागत रूपमा यस्तो ठुलो चाहिँ भ्रष्टाचार भइरहेको छ, तपाईँ नेपालको इतिहासमा यस्तो खाले चाहिँ कहिले भएको थिएन, त्यस्तो खालेहरू गतिविधि भइरहेको छ। बुढी गण्डकी हेर्नुहोस्, त्यहाँ चाहिँ सिधै हामीले यस्तो गरे भए त थाल खाउँ कि भात खाउँ काङ्ग्रेसलाई परिसक्थ्यो भनेपछि यस्तो गरिराखेको छु।
बिना टेन्डर
त्यस्तै गरेर चाहिँ यो चाहिँ हवाई जहाजको कुरा, यो चाहिँ सुनका कुरा, अब यो फोरजीका कुरा, मेलम्चीका कुरा यति धेरै छ भनेर साध्यै छैन। र हरेक अब हुँदा हुँदा चाहिँ अहिले चाहिँ खुला मञ्च, खुला मञ्च चाहिँ अब हुँदा हुँदा त्यो बेचेरै ल अब त्यो चाहिँ एउटा त्यो खुला मञ्च जुन पञ्चायत कालमा पनि त्यो खुलै थियो होइन, त्यहाँ अनुमति लिएर त्यहाँबाट चाहिँ के छ भने त्यहाँ चाहिँ सभा हुन्थ्यो, त्यहाँ चाहिँ जुलुस सहरभरि घुमेर त्यहाँ आएर सभा हुन्थ्यो।
बालुवाटार खुला मञ्च रत्न पार्क पनि आइसक्यो,
त्यसलाई चाहिँ अहिले चाहिँ त्यस्तो चाहिँ विकृत अवस्थामा त्यहाँ हुँदा हुँदा चाहिँ सटर भाडामा दिने। म त के माग गर्छु भने तत्काल अब त्यो सटर भाडालाई चाहिँ तोडफोड त्यसलाई चाहिँ हटाउने मात्रै होइन कि त्यहाँको बस पार्क जुन बनाइएको छ तत्काल हटाउनुपर्छ। त्यो हटाएर त्यसको चाहिँ के छ भने जुन त्यो ऐतिहासिक गरिमा छ, त्यसको चाहिँ खुला मञ्च भनेको हाम्रो अभिव्यक्ति, आम जनताले अभिव्यक्ति गर्ने त्यो थलो हो, त्यो प्रतीक हो। त्यो प्रतीकलाई नै जसरी अहिले मास्न खोजिएको छ त्यसबाट के सिद्ध हुन्छ भने यो सरकार पूर्ण नियन्त्रण र निषेधको बाटो जुन संस्कार जुन विचार उहाँहरूको छ त्यो लाद्न खोजिरहेको छ। हामी त्यो गर्दैनौँ भनेर नेपाली जनताले भोट हालेको, उहाँहरूको चाहिँ आश्वासनलाई विश्वास गरेर, तर त्यो उल्टो बाटोमा जाँदैछ भने चाहिँ यो प्रमाण हो, त्यो तत्काल बन्द गरिदिनुपर्छ। त्यस्तै गरेर चाहिँ यो बालुवाटार, अब हेर्नुहोस्, अब बालुवाटारमा सिधै अब कति रे 50,000मा भनेर चाहिँ त्यहाँ चाहिँ कम्युनिस्ट नेता, एकदम शक्तिशाली नेताको नाउँ आइरहेछ।
रुपियाँ आना महासचिव।
अब त्यत्रो चाहिँ घोटाला भएको छ त्यहाँ। अब त्यो अब केही नपाएर जब चाहिँ हाम्रो चाहिँ पार्टी सभापतिले संसदमा सशक्त ढङ्गबाट यसको पूर्ण छानबिन हुनुपर्छ, दोषीमाथि कारवाही हुनुपर्छ भनेर संसदमा बोल्नुभयो, रातारात प्रायोजित किसिममा पत्रिकाको चाहिँ हेडलाइन पुरा फ्रन्ट पेजमा गरेर अब 48 सालमा उहाँ चाहिँ गृहमन्त्री हुँदाखेरि उहाँले चाहिँ एक वर्षमा फाइलै हेर्नु भएन भनेर अब जोड्ने कोसिस भएको छ। कुनै तारतम्य छेउटुप्पो के पनि मिल्दैन।
त्यही त यो ठुला ठुला भ्रष्टाचारका काण्ड
सुन्नु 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 न, अब जग्गा दर्ता गर्ने भने चाहिँ गृह मन्त्रालयले दर्ता गर्छ। अब कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएको बेलामा सुवर्ण शमशेर जुन कब्जा भएको जग्गा, केही जग्गा चाहिँ त्यो चाहिँ जो जो देशभरि नै पञ्चायती शासनले पञ्चायतको विरोध गर्नेहरूको चाहिँ सर्वस्व हरण गर्ने कुरामा त्यहाँको केही चाहिँ उहाँले फिर्ता, त्यो अलग हो। त्योभन्दा बाहेकका जग्गाहरू जसरी चाहिँ विभिन्न यो चाहिँ त्यहाँको राज्य संरचनाको विभिन्न त्यो अरूको मिलोमतोमा त्यो भएको छ, त्यसको पूर्ण छानबिन भएर त्यसको कारवाही हुनुपर्छ भने हाम्रो माग गरेका छौँ र हाम्रो पार्टी सभापतिले भन्नुभएको छ। अब पार्टी सभापतिले भन्ने बित्तिकै अब चाहिँ के छ भने यही नै यसै उहाँ नै संलग्न हुनुभएको थियो भनेर छेउ टुप्पो कुनै तपाईँले पढ्नुहोस्, त्यहाँ गृहमन्त्रीले त्यहाँ चाहिँ के छ भन्दै लाल पूर्जा दिन्छ। गृहमन्त्रीले त त्यहाँ के छ भनेदेखि कसैले कब्जा गरेको छ सुरक्षा दिन पुलिस बोलायो भने पुलिस पठाउने हो भनेपछि कुनै छेउ टुप्पो मिल्दै नमिल्ने। हिजो चाहिँ के छ हवाई जहाजको कुरा गर्दा पनि उहाँहरूले सारा बदमासी गर्नुभयो, प्रधानमन्त्रीले हत्त न पत्त। अब चाहिँ आधिकारिक चाहिँ अनुसन्धान गर्ने निकाय चाहिँ अख्तियार छ, त्यसले चाहिँ के छ भने रोक्ला हत्तपत्त चाहिँ आफ्नो सरकारले चाहिँ के छ भनेदेखि एउटा कमिटी आयोग के अरे त्यसको चाहिँ छानबिन गर्ने भनेर बनाउनु। हत्तपत्त उहाँले यसमा चाहिँ कोही दोषी नै छैनन्, मन्त्रीदेखि कोही दोषी छैनन् भन्नुभयो। भनेपछि अब उहाँ त्यहाँ पनि जबरजस्ती चाहिँ उहाँ हुनुहुन्थ्यो भनिदिने, अब बालुवाटारमा नि हुनुहुन्थ्यो, हुँदै नभएको यो त कुनै बिना आधारको कुराहरू उहाँहरू गर्नुहुन्न। उहाँको एउटा सुनियोजित त्यो कुनै चाहिँ पत्रकारिता भनेर स्वतन्त्र रूपमा तथ्याङ्कका आधारमा सत्य तथ्यका आधारमा राख्ने हो नि। ल यो गर भनेपछि त्यो तथ्य होस् नहोस् प्रायोजित रूपमा यसरी एकैताल फिजौँ, सोसल मिडियामा फिजौँ, मेन स्ट्रिम मिडियामार्फत फिजौँ। तपाईँलाई थाहा छ अहिले मिडियामाथि नै कत्रो कन्ट्रोल गर्ने किसिमका चाहिँ कानुनी व्यवस्था भइराखेको छ।
एक नै आउँदैछ,
अब अलिकति यो चाहिँ के छ भने सामाजिक सञ्जालमा अलिक फ्रिडम थियो, व्यक्तिले चाहिँ आफूले पनि इम्पावर भइराखेको थियो, आफूले केही कुराहरू चाहिँ सिधै पनि फेसबुकमा राखेर, अरू चाहिँ सोसल मिडिया माध्यममा राखेर, त्यस्तै गरी अनलाइन मिडियाले नै सहज रूपमा केही त राख्न पाउँथे थोरै लगानीमा। अब त्यसलाई पनि के के कुरो चाहिँ जोडेर अब कति वर्ष कैद रे, कति लाख जरिवाना रे, त्यसलाई चाहिँ विकृत रूपमा हो भनेपछि पत्रकार महासङ्घ आजै आन्दोलनमा उहाँहरू चाहिँ उत्रिराखेका छ।
त्यसलाई व्यवस्थित गर्ने नाममा पत्रकार महासङ्घ नै आन्दोलित भइसकेको छ।
भनेपछि यो सरकारको नियत के छ भने यहाँ आलोचना चाहिँ हाम्रा विरोधीहरूको मात्रै आलोचना गर्ने स्वतन्त्रता हो, उनीहरूलाई गाली गर्नुहोस्। हामी सर्वज्ञ हौँ, सर्वज्ञानी हौँ, जनता चाहिँ के बुझ्दैनन्, जान्दैनन्, बुद्धि छैन, आफूलाई के भलो हुन्छ उनीहरूलाई थाहा छैन। हामीलाई थाहा छ, हामी सत्ताधारीहरूलाई थाहा छ, सत्तामा बस्ने नेताहरूलाई सबभन्दा ज्यादा थाहा छ जुन उहाँहरूको विचार हो।
यहाँ के भयो भने
त्यसमा हामी जे भन्छौँ त्यही राम्रो, यहाँ राम्रै राम्रो भइराखेको छ, महान कामहरू भइराखेका छन्। त्यही कुरो त तपाईँले ताली पिट्नुहोस्, मान्नुहोस्। जसले महान काम भएको छैन, नराम्रो भइरहेछ भन्छ त्यस खेद्नुहोस्, ढुङ्गा मुढा गर्नुहोस्, बच्चालाई चाहिँ ढुङ्गा मुढा गर भनेर प्रधानमन्त्रीले गर्नु।
तपाईँले एक शब्दमा अधिनायकवादको शैली भन्नुभएको थियो, अधिनायकवाद उन्मुख भन्नुभएको थियो, यही हो।
त्यसकारण अब तपाईँले भनेको चाहिँ एउटा के सत्य हो भने यो जुन चाहिँ चरम किसिमको प्रवृत्ति सरकारले चाहिँ देखाएको छ, काङ्ग्रेसले अब हाम्रो चाहिँ गतिविधि तीव्र पार्नु जरुरी छ। हामीले एक दुईटा डेमोन्स्ट्रेसन पनि गऱ्यौँ, बोल्यौँ, यतिले पुगेन।
अनि यहाँनिर एउटा के क्लियर गर्नु पर्यो भने यो ठुला ठुला भ्रष्टाचारका काण्डमा शेरबहादुर देउवाको नाम जोड्ने बित्तिकै त्यो सामसुम हुने, जस्तो वाइट बडी पहिला ए के छानबिन समितिहरू बनायो, लेखा समितिले गर्यो, देउवा हुने बित्तिकै त्यो भएन, अब अहिले बालुवाटारको भन्यो भएन, त्यो भएर के हो भन्ने एउटा कन्फ्युज।
होइन, यस केही होइन, त्यो उहाँहरूको सुन्नु न, उहाँहरूको चाहिँ प्रोपोगन्डा हो, जबरजस्ती केही उनीहरूको सिरियस एलिगेसन यो सरकारको विरुद्धमा, सरकारले गरेका क्रियाकलापको विरुद्धमा जब चाहिँ एउटा गम्भीर आरोप आउँछ आधारसहित हो, त्यसपछि उहाँहरू ताल्न तुल्छ विपक्षी दलको नेतालाई जोडेर, होइन उहाँ पनि हुनुहुन्थ्यो, यो पनि हुनुहुन्थ्यो, त्यो पनि हुनुहुन्थ्यो भनेर त्यसलाई डाइल्युट गर्ने एउटा सुनियोजित अभियान, कुनै स्वस्फूर्त अभियान होइन। उहाँहरूको अब सोसल मिडियामै एउटा सुने,
त्यो अभियानका विरुद्ध काङ्ग्रेस जसरी लाग्नु पर्थ्यो, त्यो अभियानका विरुद्ध काङ्ग्रेसको आवाज मसिनो भयो कि
अब त्यसमा के छ भने उहाँहरूको चाहिँ रेजिमेन्टेड मानसिकता हो। उहाँहरूको के छ भने ल 1000 जनालाई ल तिमीहरूले यो लेख्ने, सोसल मिडियामा चाहिँ भए नभएको कुराहरू चाहिँ गर। अब हामी त के छ भनेदेखि
अरूले गरे ऐन लगाइदिने, कानुन लगाइदिने,
हो, अनि हाम्रो त के छ सुनियोजित किसिममा गर्ने, हामीले स्वस्फूर्त रूपमा जसले आफ्नो किसिमबाट जे चाहिँ बुझ्दछ जान्दछ उसले चाहिँ त्यो किसिमबाट प्रतिक्रिया दिने, उनीहरूको चाहिँ सुनियोजित किसिमबाट हुन्छ।
सर्कुलर नै भयो।
सुनियोजित किसिम, त्यो रेजिमेन्टेड उनीहरूको चाहिँ सर्वसत्तावादी किसिमबाट जसरी चाहिँ उहाँहरूको चाहिँ सङ्गठन छ त्यो किसिमबाट चाहिँ आक्रमण गर्ने ऊ छ, त्यो शैली छ। त्यस कारण अब तपाईँले भनेको कुरा चाहिँ एउटा के सही हो भने हामीले नेपाली काङ्ग्रेस पार्टीले यो चाहिँ गलत प्रवृत्तिहरू जुन चाहिँ सरकारले गरिराखेको छ, जनता आक्रान्त छ, सेवा सुविधामा पनि कहिलेले हामीलाई मत हालेको थियो कि थिएन भन्ने आधारमा भेदभाव, त्यो तहसम्म भेदभाव भइराखेको छ। र यो चाहिँ कर्मचारी हाम्रो चाहिँ पार्टीको सदस्य हो कि होइन भन्ने आधारमा त्यसले चाहिँ कुन पोजिसन पाउँछ भन्ने किसिमका कामहरू भइराखेका छन्। यो चाहिँ चरम किसिमको अधिनायकवादी शैलीमा सरकार गइराखेका हुनाले हाम्रो पार्टीले पनि अब यसलाई चाहिँ के छ भनेदेखि भलाद्मी किसिमबाट संसदमा बोलेकै छ, एक दुई पटक चाहिँ डेमोन्स्ट्रेसन देशभरि गरेकै छौँ भनेर पुगेन।
हो।
त्यसकारण हामीले यो चाहिँ जनजागरण कार्यक्रम मार्फत एउटा सशक्त एउटा ओपिनियन पनि तयार गर्ने र त्यसपछि हामीले चाहिँ के छ भने विरोधका कार्यक्रमहरूलाई चाहिँ फ्रिक्वेन्ट सशक्त बनाएर लानुपर्छ। त्यो चाहिँ म एग्री गर्छु
र सरकारको विरोधमा उत्रेका अन्य राजनीतिक शक्तिहरूसँग पनि तपाईँहरूको अलायन्स देखिएन।
एकदम। अरूसँग पनि अब हामीले त्यो एउटा अस्ति यो विद्यार्थी तहमै भए पनि त्यहाँ भयो, सबै नेताहरू चाहिँ त्यहाँ हिजो चाहिँ यो कम्युनिस्ट पार्टीको सरकारलाई समर्थन गर्ने कम्युनिस्ट पार्टीहरूका नेताहरू पनि असन्तुष्ट भएर हामीसँग जोडिनु भयो। अब यसलाई चाहिँ अब हामी पार्टीगत रूपमा पनि यो चाहिँ सहकार्यलाई विस्तार गर्छौँ र समग्रमा यो सरकारले जुन जनविरोधी काम गरिराखेको छ, लगानी घटिराखेको छ, बढ्नुपर्ने, मूल्यवृद्धि घट्नुपर्ने बढिराखेको छ, बढ्नुपर्ने घटिराखेको छ, लगानी बढ्नुपर्ने घटिराखेको छ, अब मूल्यवृद्धि घट्नुपर्ने बढिराखेको छ, ब्याज दर घट्नुपर्ने बढिराखेको छ, भ्रष्टाचार घट्नुपर्ने बढिराखेको छ, यो जो घट्नुपर्ने त्यो बढिरहेको।
थुप्रै कुरा छन्। असुरक्षा, अशान्ति, बलात्कार, अब हिंसा यस्ता कुराहरू त व्याप्त छन्,
त्यस कारण जे जे कुराहरू घट्नुपर्ने हो त्यो बढिराखेको छ, जे जे कुरा बढ्नुपर्ने हो त्यो घटिराखेको छ।
बढिरहेछ।
त्यसकारण जनता चाहिँ वाक्क दिक्क भइराखेका छन्। तर उहाँहरूको जुन नेटवर्क छ, खबरदार तिमीहरूले झन् अप्ठ्यारो पार्छौँ तिमीहरूलाई भनेर।
तर यो भयङ्कर ठुलो अर्को एउटा खतरा कुरा छ, त्यसमा पनि कङ्ग्रेस जस्तो पार्टी बोलेन भन्ने एउटा गुनासो छ। जस्तो नागरिकता, अहिले नागरिकता विधेयक संसदमा विचाराधीन छ, गृह मन्त्रालयले अर्कै सर्कुलर जारी गरेको छ, त्यो विषयमा सर्वोच्चबाट पनि पटक पटक हप्तै पछि नयाँ नयाँ किसिमका आदेशहरू आउँछन्।
जस्तो
तर यो बिचमा विभिन्न ठाउँबाट खास गरी तराईका क्षेत्रमा धमाधम गैर नागरिकहरूले नागरिकता पाइरहेछन्, त्यसका भिजुअलहरू सबै चिज आइसकेका छन्। हाम्रो देशका राजनीतिक दल र नेताहरूलाई यो कुरा थाहा हुँदैन।
हाम्रो स्पष्ट दृष्टिकोण छ। हाम्रो संविधान विधानले जुन व्यवस्था गरेको छ त्योभन्दा बाहिर गएर कसैलाई पनि यदि त्यो चाहिँ के छ भनेदेखि त्यो पदको दुरुपयोग भएर चाहिँ नागरिकता बाँडिएको छ भने त्यो तत्काल बन्द गर्नुपर्छ।
नै बाँडिँदैछ त, बाँडिँदैछ,
यो सरकार त्यही त त्यो बन्द गर्यो, त्यो चाहिँ यदि त्यसरी चाहिँ बाँडिएको छ बन्द गरिदिनुपर्छ।
कतिले पाइसके।
र अर्को कुरा, यो सरकार अरू चाहिँ कानुनहरू चाहिँ बनाउनको लागि चाहिँ एक दिनमै चाहिँ रातारात चाहिँ निर्णय गर्ने, यदि चाहिँ हाम्रो चाहिँ यो संविधानमा लेखिएको जुन चाहिँ नागरिकता सम्बन्धी व्यवस्था छ त्यो कार्यान्वयन गर्न त कानुनी व्यवस्था गर्नु पर्यो। यदि ती कुराहरू चाहिँ समावेश कानुनमा गर्नुपर्छ भनेदेखि यो सरकार त्यतातिर चाहिँ किन लागिरहेको छैन र अर्को बाटोबाट यिनीहरूले चाहिँ एक्जिक्युटिभ निर्णयबाट यी कुराहरू भइरहेका छन्। यदि कानुनी व्यवस्था गर्नुपर्ने जुन संविधानका व्यवस्था अनुसार चाहिँ लागू गर्नुपर्ने हो भने त कानुन बनाउनलाई सरकारले कसले रोकेको छ? त्यो बाटो चाहिँ नजाने, संसदमा छलफल नगर्ने, त्यहाँबाट निर्णय नगर्ने, उहाँहरूलाई चाहिँ गर्न मन लागेको चिजहरू चाहिँ रातारात चाहिँ गर्ने, एक दिन पनि पर्खिन्न भन्ने, एक घन्टा पनि पर्खिन्न भन्ने, यो विषयमा चाहिँ संसदमा छलफल नगराउने, अनिखेर संसदलाई छलेर चाहिँ आफू खुसी अपारदर्शी ढङ्गबाट यो काम गर्ने, यसको हाम्रो
त्यो त नागरिकता वितरण रोकिएको छैन, गर्ने के?
हो। त्यही भएर त म यो जुन सरकारको रवैया छ यसको हामी निन्दा गर्छौँ र हामी चाहिँ यो चाहिँ नागरिकताको चाहिँ सवाल छ, यो त संवेदनशील विषय हो।
हजारौँ मान्छेहरू, हजारौँ।
जसले चाहिँ पाउने संवैधानिक व्यवस्था छ, संविधानले व्यवस्था गरेका छ, तिनीहरूले पाउनुपर्छ। तर गैर नागरिक जसले पाउनु हुँदैन, पाउने आधारै छैन, त्यस्ताहरूले पनि पाइराखेका छन्। अहिले चाहिँ एकदम बर्मादेखि बङ्गलादेशदेखि अब आतङ्कवादीमा पनि गतिविधिमा संलग्न हुने त्यो चाहिँ संदिग्ध पनि यही चाहिँ मौकामा यो के छ भने एक्जिक्युटिभ हिसाबले यो संविधान कानुन को बाटोबाट होइन, हारहुरमा त्यो चाहिँ लिने भइराखेका पनि सूचनाहरू आइरहेका छन्। यस्तो चाहिँ के छ भने तत्काल त्यो गैर नागरिकहरूले चाहिँ पाउनु हुँदैन र चाहिँ संवैधानिक व्यवस्था अनुसार पाउने जुन व्यवस्था छ कानुन बनाएर कानुन मुताबिक मात्रै नागरिकता वितरण गरिनुपर्छ।
कतिपयले यस कुरो उठाइरहेछन् कि अब हठातमा जथाभावी नागरिकता वितरण भयो, 47 साल यता वितरण भएका नागरिकहरूको नागरिकताहरूको अब छानबिन गर्नुपर्छ।
अनि छानबिनको चाहिँ यस्तो छ, यसमा के छ भने कतिपयले चाहिँ गलत प्रमाण जुन चाहिँ त्यस्ताको अवश्य पनि यदि चाहिँ त्यो के छ भनेदेखि त्यो दुरुपयोग भएको छ, कहिले चाहिँ लेनदेनका आधारमा कर्मचारीहरूले दुरुपयोग गरेका छन्, अथोरिटीको चाहिँ अख्तियारको चाहिँ दुरुपयोग गरेका छन् भन्ने त्यो स्थिति छ भने त त्यसको चाहिँ छानबिन अवश्य पनि हुनुपर्छ। जसले पाउनुपर्छ त्यसले मात्रै नागरिकता पाउनुपर्छ, न कि त्यो पाउने आधारै नभएको, संविधानले व्यवस्थै नगरेको।
भनेपछि एउटा नागरिकता छानबिन आयोग बनाउनु पर्यो।
अब यसमा चाहिँ सरकारले चाहिँ गम्भीरतापूर्वक कहाँ चाहिँ त्यस्तो दुरुपयोग भएको छ, सबभन्दा ज्यादा त उनीहरूलाई जो चाहिँ के छ फाइलमाथि बसिराखेका छन् र जे कुराहरू चाहिँ आइराखेका छ, रिपोर्टिङ भइराखेका छन्, त्यसलाई चाहिँ उनीहरूले गम्भीरताका साथ दिनु पर्यो र जहाँ चाहिँ दुरुपयोग भइराखेका छ त्यसको नाजायज रूपमा चाहिँ अनाधिकृत रूपमा चाहिँ त्यसको चाहिँ के छ नागरिकता लिने काम काहीँ कतैबाट कसैबाट भएको छ भने त्यसको चाहिँ एडमिनिस्ट्रेटिभ तहबाट हेर्ने
यो सूचना त काङ्ग्रेस पार्टीमा आएको होला नि।
होइन। अब इन्डिभिजुअल बेसिसमा यस्तो भयो काहीँ कतै, अब हामीहरू त के छ भने हामीले त एउटा
हुलका हुल भइरहेछन्, कहाँको इन्डिभिजुअल बेसिस, हुलका हुल आइरहेछन्।
होइन, अब त्यसमा चाहिँ कति होइन, कतिपय त अब हिजो चाहिँ के छ पाउनै पर्ने अब चाहिँ दिन थाल्यो भनेर आयो होला, कति चाहिँ अब कति चाहिँ त्यो यथार्थमा सुन न, यथार्थमा अब हाम्रो चाहिँ अब पार्टीको अब छुट्टै नागरिकता हेर्ने भनेर त मेकानिजम छैन।
काङ्ग्रेसको नोटिसमा त्यो कुरा हुनु पर्यो नि, मेकानिजम छैन काङ्ग्रेसको। सरकारले त हेरेन ल, सरकारले त गृह मन्त्रालयले सर्कुलरै जारी गरेर दिइदियो।
हाम्रो मेकानिजम भने त पार्टीको चाहिँ सङ्गठनहरू हो र जुन जुन जिल्ला जुन गाउँमा चाहिँ हाम्रो चाहिँ साथीभाइ सङ्गठन छ उनीहरूको रिपोर्टिङको आधारमा दुरुपयोग भइराखेको छ भन्ने भनेरलाई हामीले चाहिँ गम्भीरताका साथ लिन्छौँ। तर अब यसको चाहिँ सबभन्दा अथेन्टिक यसलाई चाहिँ हेर्ने चाहिँ मेकानिजम भने त सरकार हो, उसको चाहिँ पुलिस प्रशासन एडमिनिस्ट्रेसन।
सरकारले नै सर्कुलर जारी गरेर वितरण गर्न लागेपछि कहाँबाट हुन्छ?
अब यसलाई चाहिँ हामीले चाहिँ यदि चाहिँ के छ भने गैर नागरिकहरूले चाहिँ नागरिकता लिएको छ भने त्यो चाहिँ क्षम्य होइन। त्यसलाई चाहिँ के छ भनेदेखि गम्भीरताका साथ सरकारले हेर्नुपर्छ र कानुनी व्यवस्था अनुसार मात्रै त्यो जसको चाहिँ यथार्थमा क्राइटेरिया पुग्छ उसले पाउनु।
अब यो सरकारले त के छानबिन गर्थ्यो, उहाँहरूले त आफै नागरिकता वितरण गर्नुको निम्ति त्यो काम गरेको देखिन्छ। भोलिको दिनमा काङ्ग्रेसको सरकार भयो भने यी नागरिकता जो वितरण भएका छन् त्यसमाथि छानबिन गर्छ कि गर्दैन?
होइन, हामीले काङ्ग्रेसले त हामी चाहिँ यथार्थको धरातलमा राजनीति गर्ने पार्टी हो। अब उहाँहरू अहिले सत्ताधारी कम्युनिस्ट पार्टी जस्तो जनतातिर फर्केर चाहिँ सबभन्दा ठुलो राष्ट्रवादी, यो देशको राष्ट्रियता नै मेरो काँधमा अडिया छ भन्ने ओलीजी होइन, जनतालाई नै हो कि क्या हो यो यसैले नै हामीलाई चाहिँ नेपाललाई थामिराखेको रहेछ भने जस्तो पार्ने। त्यस कारण इम्प्रेसन एउटा देखाउने, बाहिर एउटा इम्प्रेसन दिने र त्यो चाहिँ त्यो इम्प्रेसनको आधारमा जनताको विश्वास बटुल्ने अनि त्यसको दुरुपयोग गर्ने एउटा राजनीति नेपालमा उहाँहरूको राजनीति हो। हाम्रो राजनीति भनेको हामी यथार्थपूर्वक परक कुरा गर्ने, जे जायज छ यथार्थ छ त्यही पनि त्यो चाहिँ उत्तेजनात्मक हुँदैन, त्यो चाहिँ त्यसलाई चाहिँ अतिशयोक्तिपूर्ण तरिकाबाट हामी प्रस्तुत गर्दैनौँ। जे यथार्थ हो पाउनुपर्ने पाउनुपर्छ, जसले चाहिँ वञ्चित भएको छ नागरिक उनीहरूले पाउनुपर्छ, जो चाहिँ यथार्थमा पाउनुपर्ने चाहिँ मधेस तराईका नागरिक उनीहरूले पाउनुपर्छ। तर जसको चाहिँ पाउने आधार छैन तिनीहरूले पाउनु हुँदैन। हामी यसरी भन्छौँ। उहाँहरूले एकदम यसरी कुरा गर्नुहुन्छ कि यहाँ त भयानक भएको छ, त्यसको खिलाफमा हामी उभिएका छौँ, यो राष्ट्रलाई बचाउने नै हामी हौँ भने जसरी प्रस्तुत हुने अनि विश्वास लिने। विश्वास लिएपछि त यिनीहरूले त हाम्रो विश्वास अनुसार काम गर्छन् भने त्यो विश्वास लिएपछि अनि आफूले मनपरी गर्ने।
अब अर्को के छ भने तपाईँ परराष्ट्र मन्त्रीको पनि अनुभव सँगालेको नेता, भर्खरै राष्ट्रपतिज्यू चाइना भ्रमणबाट फर्किनु भएको छ, त्यहाँको एउटा इन्टरनेसनल राम्रो यो आरबिआई कन्फरेन्समा सहभागी भएर जुन किसिमको प्रोटोकलमा चाइना हस्ताक्षर भएर आएको छ, यो नेपालको निम्ति कतिको फाइदाजनक तपाईँले पाउनुभयो?
अब यो त अब पार्वनको कुरो त अब अहिले प्रोटोकलमा सही भएको कुरा हो, पहिल्यैदेखि यो उठान भएको कुरा हो। अब यो चाहिँ हाम्रो भूपरिवेष्टित राष्ट्रले पाउनै पर्ने अधिकारकै कुरा हो। यो कुनै सुन्नु यो चाहिँ हाम्रो अधिकारै हो।
यो खासै ठुलो एचिभमेन्ट होइन।
पहिला पहिला अब हामीलाई चाहिँ के छ भने यो समुद्र नजिक भारतबाटै छ, त्यहीँबाट पाइराखेको छ। त्यस कारण यो चाहिँ के छ भने त्यत्रो टाढा यता तिब्बत हुँदै उहाँ सङ्घाई पुग्नुपर्ने चाहिँ हामीलाई हजारौँ हजारौँ माइल टाढा, त्योभन्दा त नजिकै छ भन्ने हिसाबले चाहिँ हामीले त्यसलाई चाहिँ त्यो प्राथमिकतामा राखिराखेका थिएनौँ।
पछिल्लो अवस्थामा चाहिँ विकल्प पनि चाहिने रहेछ भन्ने महसुस भएपछि यी कुराहरू चाहिँ उठेपछि तर यी कुराहरू चाहिँ यो हामीले भूपरिवेष्टितको राष्ट्रको चाहिँ अधिकारै हो, जुन चाहिँ देश चाहिँ हामीसँग जोडिया छ र उनीहरूको समुद्रसँग हाम्रो छैन, उनीहरूले दिनैपर्छ, हामीले मागेपछि उनीहरूले दिनुपर्छ। त्यस कारण चाहिँ यो चाहिँ लिनुपर्ने थियो, हामीले लियौँ। त्यस कारण यसलाई चाहिँ ठुलो एचिभमेन्टको कुरो होइन, यो चाहिँ पाउनुपर्ने कुरो हामीले उठायौँ, पायौँ, यो राम्रो कुरा हो, त्यो भन्नु छ।
यो प्रोटोकलमा हस्ताक्षर हुने बित्तिकै अब हामीले त्यहाँबाट अब इन्धनहरू ल्याउन सक्ने फटाफट त्यस्तो सम्भव हुन्छ?
होइन, अब यो त के छ भने अब व्यवहारिक रूपमा भन्ने हो भने जुन बेलासम्म यो भारतको नाकाबाट हाम्रो चाहिँ निर्बाध रूपमा जुन चाहिँ पार्वन जुन हाम्रो अधिकारै हो पाउने, त्यो हामीले चाहिँ निर्बाध रूपमा चाहिँ प्रयोग गर्न पाउँछौँ र प्रयोग गर्न पाउनुपर्छ। त्यो पनि यो कसैको के चाहिँ निगाहले दिएको भन्ने होइन, त्यो चाहिँ हाम्रो राइट नै हो। यो चाहिँ युएनले नै म्यान्डेट गरेको राइट हो, भूपरिवेश रोक्नै पाइँदैन, त्यसरी रोक्नै पाइँदैन, त्यो नै हामीलाई सहज हो। अब कुनै कुनै बेला त्यस्तो चाहिँ अप्ठ्यारो पर्यो र यो पनि हामीलाई छ भन्ने हामीलाई चाहिँ मनोवैज्ञानिक एउटा चाहिँ यो बाटो पनि छ, त्यस्तै पऱ्यो यो पनि हामी प्रयोग गर्न सक्छौँ।
तर त्यसको निम्ति हामीले त बाटो पनि बनाउनु पर्ला नि,
हो त। अब बाटो नभइकन त अब एउटा कुरो त हामीले पटक पटक चिनिया नेतृत्वसँग पनि हामीले चाहिँ भनिराखेका हौँ कि हामीलाई पहिला चाहिँ राम्रो बाटो, नाकाहरू चाहिँ मल्टिपल,
होइन? बाटो नबनाएसम्म यस्तो किसिमको प्रोटोकलमा जति हस्ताक्षर गर्ने काम छैन।
त्यस कारण चाहिँ हाम्रो चाहिँ यो चाहिँ कोदारीको बाटो चाहिँ राम्रो बाटो यो चाहिँ जोडिनु पर्यो, यो चाहिँ खोलिदिनु पर्यो भने हामीले माग गरे गरे अब खोल्ने कुरा भइराखेको छ। यो चाहिँ यो रसुवागढीको लाई चाहिँ हामीले नै आफ्नै लगानीमा चाहिँ यसलाई चाहिँ बनाउने कुरा गरिराखेका छौँ।
तातो पानी।
त्यस्तै गरेर अरू नाका पनि खोल्नलाई हामीले चाहिँ आग्रह गरिराखेका छौँ चिनिया नेतृत्वसँग। भनेपछि जब हामीलाई चाहिँ राम्रो यो चाहिँ यो यातायातको चाहे चाहिँ रोड होस् चाहे चाहिँ अरू माध्यम होस् हुन्छ, त्यसपछि सहज रूपमा हामीले चाहिँ पर्यो भने त्यसको प्रयोग गर्न सक्छौँ आवश्यकता अनुसार।
कतिपयले यसलाई भारतमाथिको जो निर्भरता थियो त्यो चाहिँ अब हट्यो भनेर एकदम खुसी मनाइरहेका छन्, होइन?
होइन, यो विकल्प हामीलाई चाहिन्थ्यो। इनकेस कुनै बेला चाहिँ काहीँबाट चाहिँ अप्ठ्यारो पऱ्यो भने यो पनि हामीसँग विकल्प छ है भन्ने एउटा मनोवैज्ञानिक रूपमा त्यो चाहिँ हो। तर चाहिँ व्यवहार
जबसम्म बाटो बन्दैन यो कार्यान्वयनमा जाँदैन।
अब बाटो राम्रोसँग नभएसम्म त्यत्रो चाहिँ लामो रुट प्रयोग गरेर चाहिँ त्यो प्रयोग हुँदैन। बाटै बने पनि यो चाहिँ दक्षिणको नाकामा चाहिँ कुनै अवरोध अप्ठ्यारो आयो भने त्यसलाई चाहिँ बाध्यताले चाहिँ यो चाहिँ रुट प्रयोग गरेर भए पनि हामीले चाहिँ त्यो व्यापार गर्ने, अन्तर्राष्ट्रिय व्यापार गर्ने भन्ने कुरो हो। होइन भने त अब हामीलाई चाहिँ के छ भने सस्तो रूपमा चाहिँ यो आयात निर्यात गर्नको लागि दक्षिणको रुट चाहिँ सजिलो छ, तर विकल्प चाहिन्छ।
अब यो आरबिआईको यो सम्मेलनमा नेपालमा रेलमार्ग विस्तारको कुरोलाई प्राथमिकतामा राखेर उनीहरूको त्यो कन्टेन्टभित्र परेको छ। भनेपछि अब हामीले बुझ्ने कि नेपालमा रेल आउने नै भयो, ल्याइदिने भयो भन्नु पर्यो।
अब रेलको कुरो यस्तो छ, हामीले स्पष्ट दृष्टिकोण पनि राखेका छौँ, रेल आओस् हामी स्वागत गर्छौँ, तर नेपालले त्यो रेल प्रयोग गरेर जुन व्यापार त्यो चाहिँ अत्यन्त हाम्रो त सडक नै राम्रो भयो भने पनि त्यो चाहिँ कति हामीले त्यो सडक कतिवटा ट्रक हामी प्रयोग गर्छौँ भन्ने अवस्था छ। भनेपछि त्यो रेल त हामीले त्यो दिनको एउटा रेलको डिब्बा पनि त्यो गरिँदैन। त्यसकारण त्यो रेलको उपयोगिता यदि नेपालको बाटो भएर चीन र भारतको व्यापार भयो भने त्यो रेलकोमा गरेको लगानी फिर्ता हुने सम्भावना छ, त्यो पनि सयौँ वर्ष लाग्छ। त्यसमा हामीसँग जुन साधन र स्रोत छ अत्यन्त न्यून साधन र स्रोत र हाम्रा वैकल्पिक आवश्यकताहरू यति ज्यादा, डोमेस्टिक हाम्रै बाटोघाटो बनाउनु पर्ने, आन्तरिक बर्खा लाग्यो भने यहीँबाट ऊ हामी चाहिँ नुवाकोट जान त्यहाँ बाटो खुल्या छ कि छैन भने सब बुझेर मात्रै एक घन्टाको बाटोमा जानुपर्ने यस्तो अवस्था छ। हामीसँग त्यो स्रोत साधन अरबौँ त्यो चाहिँ 3-4 के अरे अर्ब डलरमा अब त्यो चाहिँ हामीले चाहिँ खर्च गर्न सक्ने अवस्था छैन। त्यसकारण जुन मोदीजीले रक्सौलबाट काठमाडौँ रेल जोड्ने भन्नुभएको छ, हामीले आग्रह गर्नुपर्छ तपाईँले यो अनुदानमा बनाइदिनुपर्छ भनेर। चिनिया नेतृत्वले जुन बनाउने भनेको छ बिआरआई भनेर, हामीले यो ऋण तिरेर यो रेल ल्याउन सक्दैनौँ, किनभने त्यसको हामी उपयोग नै पूर्ण उपयोग नै गर्न सक्दैनौँ र त्यसको लगानी त हामीले चाहिँ कहिले चाहिँ रिटर्न त्यो मेन्टेनेन्स कस्ट पनि हामी गर्न सक्दैनौँ।
हाम्रो लागि जरुरी होइन त्यो।
अरू लगानी चाहिँ लगानी ल्याउनु प्रतिफल ल्याउनु त कुरै छोडौँ।
एउटा जहाज बेग्लै त हामी बनाउन सक्दैनौँ।
त्यसकारण हामीले पनि कतिपय उहाँहरूले सोद्धा त्यही भनेको छु, यो तपाईँहरूले चाहिँ अनुदानमा बनाइदिनु भयो भने र भोलि चाहिँ तपाईँहरू दुई देश ठुला देश जो छन् दुईवटा छिमेकी तपाईँहरूले यहाँबाट चाहिँ व्यापार गरिदिनु भयो भने सबभन्दा बेनिफिट हुने तपाईँहरू हो। यो रेलबाट सबभन्दा ज्यादा बेनिफिट कसैलाई हुन्छ भने हामीले त हाम्रो बाटो पनि प्रयोग गरे हुनाले हामीलाई पनि अलिकति रेन्टल फी दिनु पऱ्यो, यो चाहिँ बाटो प्रयोग भए हुनाले भनौँला।
उहाँहरूको आपसमा, भारत र चिनको आपसमा व्यापार।
त्यसको अरू चाहिँ दीर्घकालमा अरू चाहिँ पर्यटन अरूको पनि हामी उपयोग होला भन्ने हाम्रो चाहिँ आशा हो। होइन भने यसबाट यो रेल दुईवटा देशभित्रको रेल नेपाल हुँदै जोडिने भनेको दुवै देशले जुन काठमाडौँ जोड्ने भन्नुभएको छ, सबभन्दा फाइदा भनेको चीन र भारतलाई हुँदैछ। त्यसकारण यो लगानी पनि उहाँहरू दुवै देशले चाहिँ गर्नुपर्छ भन्ने हाम्रो मान्यता
यो रेल र पानी जहाज चाहिँ नेपालको समृद्धिका सूचक हुन् कि होइन?
होइन। अब रेल पनि यो दीर्घकालमा यो राम्रै कुरा हो, तर हरेक लगानीको प्रतिफल के हुन्छ र त्यसको चाहिँ त्यो लगानी अन्ततिर खर्च गर्दा चाहिँ के प्राप्त गर्छौँ त्यो हेर्नुपर्छ। कुनै पनि एउटा चाहिँ लगानीकर्ताले हेर्ने भने त्यही हो, देशले पनि हेर्ने त्यही हो।
नै हामी कहाँ त सिधा सिधा के छ भने पानी जहाज र रेल ल्यायो भने यो देश समृद्ध हुन्छ भन्ने किसिमको।
अब यहाँ के छ भने विषयान्तर गर्ने प्रवृत्ति छ, जुन हाम्रा चाहिँ तात्कालिक आवश्यकताप्रति तपाईँले चाहिँ एउटा खाल तपाईँले मेरै नुवाकोट जाने बाटो त्यो झोरमाथि चाहिँ आधा किलोमिटर बाटो त्यहाँ चाहिँ सडक विभाग मन्त्री हरेकलाई चाहिँ पटक पटक हामी भन्छौँ, त्यति चाहिँ के छ भने 20-50 लाख खर्च गरेर गर्ने चाहिँ गरिँदैन। पानी पर्ने बित्तिकै रसुवा गढीसम्म पुग्ने यातायात ठप हुन्छ, त्यहाँ हजारौँ गाडी र मोटरसाइकल त्यहाँ ठप हुन्छ। त्यति हामी चाहिँ गर्दैनौँ जुन हाम्रो जनताको दैनिक आवश्यक।
नुवाकोटमा त तपाईँहरू काङ्ग्रेसका ठुला नेता हुनुहुन्छ सबै, अनि काङ्ग्रेसका नेताहरू भएको ठाउँमा किन विकास गर्दैन?
सुन्नु न, होइन हामीले सुन्नु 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 हिजोको दिनमा त हामीले चाहिँ त्यो ट्र्याक खोल्यौँ, अब त्यसलाई चाहिँ सम्पन्न गर्ने जिम्मेवारी अहिले त सारा त्यहाँ चाहिँ गरेको लगानी नै अब बजेटै विथड्र गरिरहनु भएको छ उहाँले, जबकि त्यो बाटो भने सबभन्दा छोटो चाहिँ चिनसँग जोडिने बाटो, त्यहाँ उहाँहरूको ध्यान छैन। अब पानी जहाज भने पहिला त इन्डियाले बनाउनु पऱ्यो, उनीहरूले चाहिँ प्राथमिकतामा उहाँहरूले चाहिँ यो बनारस इलाहाबादसम्म ल्याउने, हाम्रो चाहिँ सीमाको अलि तलसम्म कहाँ ल्याउने, उहाँहरूले बनाइसकेपछि त्यहाँबाट हाम्रो सीमासम्म पनि यो गर्नु पऱ्यो भनेपछि अनि त्यसपछि त्यसको काहीँ अलिकति हामीले पनि बेनिफिट लिन सक्छौँ कि भन्ने कुरा हो। दीर्घकालमा होला पनि, तर हप्ता न पत्ता पानी जहाज कार्यालय खोल्ने चाहिँ उद्घाटन गर्ने यत्रो यत्रो चाहिँ तपाईँले चाहिँ फोटोसहित चाहिँ काठमाडौँमा चाहिँ उहाँ चाहिँ टङ्ग्याउनुहुन्छ फोटोसहित पानी जहाज कार्यालय उद्घाटन हुने भनेर। अब त्यो कहिले चाहिँ त्यो पानी जहाज आउने, उनीहरूले पहिला आफ्नो ठाउँमा बनाइसक्नु पर्यो।
अब यो जो राष्ट्रपतिज्यूको चीन भ्रमणको कुरा छ, यसको एउटा राजनीतिक रूपमा यसलाई कसैले अर्थाइएको छ भने यो सरकारलाई चीनको पूर्ण समर्थन रहेछ र यो सरकारलाई सफल बनाउनको निम्ति सी जिनपिङ पनि एकदम दत्तचित्त भएर लाग्नु भएको छ, किनभने उहाँले आफ्नो सम्बोधनमा पनि भन्नुभयो नेपालको समृद्धि र सुखी नेपालीको निम्ति हामी सक्दो सहयोग गर्छौँ भन्ने किसिमको होइन। राजनीतिक रूपमा चीनले यो सरकारलाई पूर्ण सहयोग गरेको, यसको सफलता चाहेको त्यस्तो देखिन्छ।
यसमा सुन्नु न, दुइटै देश नेपालको समृद्धिको लागि आवश्यक छ। चीनसँग पनि भारतसँग पनि हामीले राम्रो सम्बन्ध राख्नुपर्छ, त्यसमा दुई मत छैन। तर जहाँसम्म नेतृत्वले राम्रो सम्बन्ध हामी राख्न चाहन्छौँ भन्ने कुरो त्यो स्ट्यान्डर्ड भारतको नेतृत्वले पनि भन्छ। भारतमा पनि राष्ट्रपति भ्रमण गर्नुभयो, त्यहाँ पनि एकदम हाम्रो दुई देशको बिचमा राम्रै राम्रो छ, सहयोग गर्छ सब भन्नुभयो, चीनसँग पनि भन्नुभयो। तर मूल कुरो के भने हरेक देशले आफ्नो राष्ट्रिय स्वार्थलाई केन्द्रबिन्दुमा राखेर परराष्ट्र नीति सञ्चालन गर्छ। सुन त्यो सुन न, दुइटै देशले जुनसुकै देशले आफ्नो राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर उहाँहरूले चाहिँ विदेश नीति सञ्चालन गर्नुपर्छ।
कम्पेरिटिभली चीनको रेस्पोन्स कस्तो रह्यो यो भ्रमणलाई सरकारलाई?
त्यसैले नेपालले पनि नेपालको आवश्यकता, नेपालको अधिकार र नेपालको स्वार्थ के हो, तर हामीले चाहिँ के गर्यौँ, हामीले चाहिँ के प्राप्त गर्यौँ, अथवा हाम्रा अधिकारहरू जस्तो चाहिँ पार्वनको कुरा हामीले अधिकारको रूपमा चाहिँ यो दिनुपर्छ भनेर चाहिँ प्रोटोकलमा सही भएको छ। त्यसपछि चाहिँ व्यापारमा चाहिँ हामी चाहिँ भूपरिवेष्टित देशको अधिकारै हुन्छ। व्यापारमा चाहिँ हामी जुन ठुलो घाटा चिनसँग व्यापारमा पनि भारतको व्यापारमा पनि बेहोरी राखेका छौँ, शून्य दरमा, यो वस्तुमा भन्ने होइन, हरेक वस्तुमा चाहिँ शून्य दरमा नेपालको चाहिँ वस्तु चाहिँ चिनिया चाहिँ बजारमा प्रवेश गर्न पाउनु पर्यो भन्ने हाम्रो चाहिँ इन्ट्रेस्टको कुरा हो। त्यो कुरो काहीँ केही कुरो चाहिँ भएको जस्तो लागेन, त्यो केही कुरा गरे जस्तो लागेन। चिनको भारतको उसमा पनि सत्तामा नहुँदा भारत सबै खराबै खराब छ भनेर चर्को राष्ट्रियताको नारा दिनुभयो। उहाँ सत्तामा पुगेर भिजिट गर्ने बित्तिकै हाम्रो त एकदम राम्रै राम्रो छ भन्नुभयो। तर के के कारण सुन, भिजिट हुँदै के के कारणले राम्रो भयो भन्दा त त्यसको व्याख्या, विश्लेषण, आधार उहाँहरूले केही पनि प्रस्तुत गर्नुभएको छैन।
भिजिट गर्दैमा राम्रो हुँदैन।
भनिसकेपछि कुरो के हो भने यो कुरा गरेर मात्रै राम्रो नराम्रो भन्ने अर्थ छैन। हाम्रा कुराहरूलाई हाम्रो चाहिँ समकक्षी जुन चाहिँ खास गरेर दुईटा देश र अरू चाहिँ हाम्रो चाहिँ मित्र राष्ट्रहरू चाहिँ जो महत्त्वपूर्ण छन् उनीहरूसँग हाम्रो देशले आवश्यक तयारी गरेर तर्कसङ्गत तरिकाबाट यथार्थ र तथ्याङ्कसहित यी कुराहरू तपाईँहरूले गर्नै पर्यो। हामी सानो देश हौँ, भूपरिवेष्टित देश पनि हौँ, अझ हाम्रो विकासमा हामी पछि छौँ, तपाईँहरूले गर्दै नै पर्छ यी कुराहरू भनेर त्यसरी यो नेतृत्वले राखेको चाहिँ मैले पाएको छैन।
अब लागौँ बजेटतिर। बजेट आउँदैछ, सरकार बजेटको तयारीमा पनि छ। प्रतिपक्षी दलको हिसाबमा तपाईँहरू बजेट अधिवेशनमा के गर्दै हुनुहुन्छ?
बजेटमा त हामीले हेर्ने के हो भने उहाँहरूको सम्पूर्ण ध्यान चाहिँ आयोजनाहरू चाहिँ योजनाहरू चाहिँ राख्दाखेरि व्यक्ति केन्द्रित, उहाँहरूको पार्टीको कुन कुन नेता को के के उहाँहरूका चाहिँ आवश्यकताहरू छन् ती कुराहरूलाई चाहिँ उहाँहरूले केन्द्रबिन्दुमा राखेका चाहिँ देखियो। त्यसरी चाहिँ देश चल्दैन। सम्पूर्ण जनतालाई केन्द्रबिन्दुमा उहाँहरूले राख्नुपर्छ। सबभन्दा जहाँ चाहिँ पावरफुल छैनन्, जहाँ चाहिँ महत्त्वपूर्ण नेता छैनन्, त्यहाँको सबभन्दा ज्यादा आवश्यकता होला। सबैलाई चाहिँ सबै सेक्टरलाई चाहिँ ध्यानमा राखेर त्यो बजेट आउनु पर्यो। दोस्रो कुरो यो उहाँहरूले चाहिँ के छ भनेदेखि यो विपक्षी दलसँग जहिले पनि सरसल्लाह छलफल हुन्छ। अब सैद्धान्तिक छलफलमा बहस हुन्छ। अब उहाँहरू सैद्धान्तिक विषयमा छलफलै नगरिकन एकैताल नीति कार्यक्रम प्रस्तुत गर्ने भनेर चाहिँ जान खोज्दै हुनुहुन्छ। उहाँहरूले सम्पूर्ण यो चाहिँ के अरे संसदीय जुन चाहिँ परम्परा छ, प्रक्रियाहरू छ, त्यसलाई चाहिँ मिच्न कोसिस गर्दै हुनुहुन्छ र उहाँहरूलाई चाहिँ कुन कुन स्वार्थ समूहहरूले चाहिँ कहाँ कहाँ दबाब दिएका छन्, कहाँ कहाँ उहाँहरूलाई फाइदा हुने, व्यक्तिगत रूपमा देशको रूपमा जनताको फाइदा होइन कि उहाँहरूलाई फाइदा हुने, चाहे चाहिँ लगानीको हिसाबले होस्, चाहे चाहिँ कहाँ चाहिँ कर छुट दिने हिसाबले होस्, कुन कुन सेक्टरमा उहाँका चाहिँ नजिक उहाँहरूको सेवा शर्त पूर्ति गरिदिने त्यो किसिमको चाहिँ एउटा समूह छ जो उहाँहरूको वरिपरि उहाँहरूले चाहिँ छेउछाउमा बसिरहनु भएको छ, तिनीहरूलाई केन्द्रबिन्दुमा राखेर बजेट तय हुने, त्यही किसिमका यो करका दरहरू पनि तय हुने, त्यस्तो हो भने योभन्दा ठुलो चाहिँ दुर्भाग्यपूर्ण कुरा अरू केही हुन सक्दैन।
प्रक्रियाहरू।
र अहिले छन्द कन्द हेर्दाखेरि चाहिँ त्यही किसिमको एउटा स्वार्थ समूहलाई केन्द्रबिन्दुमा राखेर र केही नेताहरूका चाहिँ व्यक्तिगत पेट जुन चाहिँ मलाई चाहिँ यसले चाहिँ फाइदा हुनसक्छ भन्ने लागेको छ, त्यसलाई मात्रै ध्यानमा राखेर उहाँहरू चाहिँ बजेट बनाउँदै हुनुहुन्छ जस्तो मलाई लागिरहेको छ।
अब योभन्दा अगाडि त तपाईँहरूले सरकारको नीति तथा कार्यक्रमलाई पास गर्नुभएको थियो, प्रतिपक्षी दल भए पनि
वास्तवमा त्यो बेला चाहिँ मिस्टेक भएकै हो। त्यसै विपक्षी दलले चाहिँ नीति कार्यक्रमलाई चाहिँ हाम्रो पनि सहमति छ अथवा चाहिँ नबोल्नु पनि सहमति।
थाहै पाएन काङ्ग्रेसले,
अब वास्तवमा त्यो बेला अलिकति चाहिँ त्यो मेसो नपाएर अब सबै त्यहाँ नेतृत्व तह पनि सबैको उपस्थिति थिएन। भर्खर भर्खर निर्वाचन हारेर सीमित मान्छेहरू त्यहाँ पुगेको अवस्थामा
संसदमा के हुँदैछ भन्ने पनि थाहा पाएन, पास भयो।
त्यो वास्तवमा अब यस्तो हाम्रो कमजोरी त हामी दोहोरिँदैन र सशक्त ढङ्गबाट संसदमा पनि बाहिर पनि सरकारको गलत क्रियाकलापहरू चाहे बजेटको विषयमा होस् चाहे अरू विषयमा त्यो उठ्छ र उठ्नुपर्छ।
अर्को कुरा के भने यो बजेटमा अहिले सांसदहरूको एक किसिमको लबिङ रहेछ। यो सांसदले सिधै खर्च गर्न पाउने गरी हामीलाई 10 करोडसम्म बजेट पुर्याउनुहोस् भन्ने सत्ता पक्षबाटै पनि हस्ताक्षर अभियान चलेको सुनिन्छ। यसमा काङ्ग्रेसको धारणा के हो? सिधै सांसदलाई 10 करोड खर्च गर्ने गरी नै त्यो व्यवस्था दिनुपर्छै पर्दैन?
अब यो चाहिँ यस्तो हो, अब सांसदहरूलाई संसारभरि नै केही चाहिँ सांसद भनेर व्यक्तिगत उहाँहरूले चाहिँ जे मन लाग्यो त्यही गर्ने होइन, त्यसको चाहिँ एउटा यो के अरे प्रक्रिया छ, यो प्रशासनिक प्रक्रिया छ र उहाँहरूले एउटा प्रायोरिटीमा यसलाई यसरी राखौँ भनेर त्यो टिमले निर्णय गर्ने हो। यद्यपि उहाँहरूले त्यो पनि अहिले के गर्नु हो भने उहाँहरू जहाँ आफ्ना मान्छे छन् त्यहाँ चाहिँ जथाभावी उहाँहरूले चाहिँ बाँड्न दिनुभयो, जहाँ चाहिँ विपक्षी सांसदहरू छन् उहाँहरूले चाहिँ त्यो पैसै दिनु भएन। त्यसमा यस्तो खाले चाहिँ उग्र भेदभाव भएको छ। त्यो अवस्थामा मलाई लाग्छ नेपाली काङ्ग्रेस सांसदहरूले यति दिनु पऱ्यो उति दिनु पऱ्यो भनेर धेरै लाग्नुपर्ने आवश्यकता छैन। यद्यपि अब यो सांसदहरूको पनि सिफारिसमा केही योजनाहरू चाहिँ यहाँ चाहिँ पर्नुपर्छ भन्ने चाहिँ अरू अरू देशमा पनि हुन्छ।
यस योजनामा जोड दिनु पर्यो, पैसामा होइन, पैसामा होइन।
हो, योजनामा जोड दिनुपर्छ। हो, हो,
विकास गर्नको लागि त स्थानीय सरकार छँदैछ, प्रदेशहरू छँदैछन्, यहाँ छँदैछ होइन। तपाईँहरूले आफ्ना सांसदहरूलाई यो कुराको रुलिङ गर्नुभएको छ कि?
ती कुराहरू चाहिँ छलफलमा सांसदीय दलमा चाहिँ ती कुराहरू चाहिँ बहस भएको छ।
हस्, हुन्छ, धन्यवाद।
धन्यवाद, धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।